लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयले काठको उत्पादनलाई बढाउनका लागि सामुदायिक वन, साझेदारी वन र चक्ला वन व्यवस्थापनलाई जोड दिँदै आएको छ। यसका लागि वन सम्वर्धन प्रणालीमा आधारित दिगो र जीवित राख्नका लागि त्यसको संरक्षणलाई उत्तिकै प्राथमिकतामा राखेको छ। तर वनमा कटान भएको काठ समयमै निकासी नहुने समस्या भने उस्तै छ, जसका कारण घर निर्माण गर्दा स्वदेशी काठको प्रयोग गर्ने गरी कार्ययोजना नै बनाएर प्रदेश सरकार अघि बढिरहेको छ।
वनको व्यवस्थापन हुनुको साथै काठको उत्पादन पनि बढेर जाने र नयाँ वन स्थापित हुने पनि गर्दछ यो प्रक्रियाबाट। र अहिले पछिल्लो समय हामीले चाहिँ यो काठ उत्पादन भइसक्यो र यसको चाहिँ केही काठहरू बिक्री हुन सकेन भन्ने कुराहरू पनि आइरहेको छ। यो सन्दर्भमा प्रदेश सरकारले आफ्नो वार्षिक नीतिमा नै सरकारी चाहिँ भवनहरू निर्माण गर्नको लागि काठ नै प्रयोग गरिने भन्ने खालको चाहिँ नीति तय भइसकेको, पास भएको छ।
लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका 4000 बढी सामुदायिक मध्ये करिब 400 सामुदायिक वनमा वन सम्वर्धन प्रणालीमा आधारित कार्यक्रम लागू भएको छ। कार्यक्रमले पुराना रुखलाई हटाएर नयाँ बिरुवा व्यवस्थित तरिकाको उत्पादनलाई पनि जोड दिएको छ। वन सम्वर्धन लागू भएपछि बिरुवाको संरक्षणसँगै भोलिका पुस्तालाई सकारात्मक सन्देश दिन पनि टेवा पुगिरहेको छ।
यो कार्यक्रम चाहिँ यसलाई हामीले वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम जो लुम्बिनीमा हाम्रो कार्यान्वयनमा छ, यसलाई सकेसम्म चाहिँ वृहत रूपले कार्यान्वयन गर्न सबै डिभिजन वन कार्यालयदेखि लिएर सबै डिभिजन वन कार्यालयका युनिटहरूलाई चाहिँ हामीले त्यो समन्वय गर्ने गर्छौँ र उहाँहरूलाई हाम्रो अनुरोध पनि के छ भने सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन नै अबको समृद्धिको आधार हो भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई भनी पनि राखेका छौँ र यो तपाईँ मार्फत पनि हामी उहाँहरूलाई यो आह्वान गर्न चाहन्छौँ।
जङ्गल हो हाम्रो यो हाम्रो भूभाग सम्पूर्ण यो भूभाग नै यस्तै छ। तर त्यस पश्चात हामीले 72-73 सालमा रुख वन सम्वर्धन प्रणालीमा गइसकेपछि पहिलो वर्ष कटान गरेको यो जङ्गल हाम्रो यो आजभन्दा 9 वर्ष अगाडिको यो खालको जङ्गल अहिले चाहिँ यो अवस्थामा पुगेको छ सर। यति राम्रो सालका बिरुवा अनि सबै पछि आएका बिरुवाहरू हुने नि।
अर्घाखाँचीमा पनि 31वटा सामुदायिक वन सम्वर्धन कार्यक्रम लागू भएका छन्। कार्यक्रमको थप प्रभावकारिताका लागि कपिलवस्तु र अर्घाखाँचीका वन क्षेत्रमा देखिएका सीमा विवादको समस्या समाधानको पहल भइरहेको छ।
तपाईँहरूलाई जसरी चाहिँ डिभिजन वन कार्यालय, प्रमुख जिल्ला अधिकारी, श्रीमान सचिवज्यू, सङ्घीय सचिवज्यू, मन्त्री भने जस्तै तपाईँहरूलाई पनि त्यही हिसाबको कानुनले चाहिँ हेर्छ सार्वजनिक वन भएको हुनाले। र दोहोरो लेखा प्रणाली चाहिँ एकदम व्यवस्थित, कसले निकालेर राख्ने लेखा प्रणाली जस्तो हो, सामुदायिक वनको पनि त्यस्तै खोज्छ अख्तियारले।
जस्तो दुईटा साझेदारी वन करिब 8000 हेक्टर छन्, त्यहाँ चाहिँ कार्ययोजना अनुसार काम भइरहेको छ र बाँकी 73वटा सामुदायिक वनमध्ये 70वटा सामुदायिक वनमा वन सम्वर्धन प्रणालीमा आधारित भएर कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। वन सम्वर्धनका क्रियाकलापहरू अब यो विभिन्न खालका कटानहरू, पुनरुत्पादन, उत्पादन अभिवृद्धि, आगोलागी नियन्त्रण लगायत सबै कामहरू चाहिँ इन्टेन्सिभ भइरहेको छ।
वन सम्वर्धन प्रणाली आगामी पुस्ताका लागि राम्रो भए पनि वन क्षेत्रमा कटान गरेका काठ समयमै निकास नहुने समस्या भने तत्काल समाधान हुन जरुरी रहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जान सके राज्यले वर्षेनी करोडौंको आमदानी गर्न सक्ने देखिन्छ। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।